नमस्कार सबैजनालाई। आज हामी कक्षा 11 को पाठ 8 मा रहेको लौ आयो ताजा खबर नामक एउटा सानो लघु नाटकको समरी लिएर आएका छौँ। सुरेन्द्र नकर्मीद्वारा लेखिएको यस लघु नाटकमा हाम्रो समाजमा देखा परेका विकृति, दुर्व्यसनी र विसङ्गतिको आलोचना गर्दै लेखकले यस लघु नाटकलाई लेखेका छन्। यस नाटकमा कोही व्यक्ति दुर्व्यसनीमा पर्नुको मुख्य कारण अभिभावकलाई देखाएका छन्। अभिभावकले समयमा ध्यान नदिँदा, ख्याल नराख्दाखेरि आफ्ना छोराछोरी, आफ्ना सन्तानहरू दुर्व्यसनीमा गएको कुरा बताउन खोजिएको छ। नाटकको सुरुमा एउटा दारीबा नाम गरेका पात्र चौतारीमा बसेर हा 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 लगे भन्दै बसिरहेका हुन्छन्। ती दारीबाले एउटा मान्छेको लास लगिरहेको देखिरहेका हुन्छन्। त्यही बेला एउटा पत्रिका बेच्ने केटो आएर लौ आयो आजको ताजा खबर, राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो भनेर भन्छ। यो सुनेर दारीबाले अरे त्यो लास त हिजोदेखि त्यही सडकको पेटीमा थियो, त्यही बासी लासको खबर छाप्ने तिम्रो अखबार कसरी ताजा हुन्छ हँ भनेर प्रश्न गर्छन्। त्यसपछि केटो र दारीबाको बीच एकैछिन भनाभन हुन्छ। त्यही बीचमा नरहरि र दीनदयाल नामक दुई पात्र आएर बिहान भेटिएको युवकको लास आफ्नै छोराको लास भनेर रुन र कराउन थाल्छन्। नरहरिले रुँदै र कराउँदै आफ्नो छोराले लागु पदार्थ खाने र उसलाई यो खानेकुरा थाहा भए पनि उसलाई यस्तो गर्न सक्छ भन्ने कुरा पत्यार नलागेको कुरा दारीबाको अगाडि भन्छ। ऊ आफ्नो कामको फुर्सदले त्यतातिर ध्यान नदिन पाएको कुरा पनि उसले दारीबालाई बताउँछ। त्यही बेला तुयुमै नाम गरेकी एउटा केटी आएर मेरो नुच्छे यहीँ मरेको हो भन्दै प्रश्न गर्छे। त्यसपछि दीनदयालले त्यो मेरो रामदयाल हो भन्ने, नरहरिले होइन त्यो मेरो नरेन्द्र हो भन्ने र तुयुमैले होइन त्यो मेरो नुच्छे हुनुपर्छ भन्दै बहस हुन्छ। त्यही बीचमा एउटा दोर्जे नाम गरेका पात्र आएर यहाँ मेरो लाक्पा मरेको थियो भनेर भन्छन्। त्यसपछि दारीबाले वाह, दुनियाँमा केवल दुईटै मान्छे राम्रा हुँदै रहेछन्, एउटा मरेको मान्छे अनि अर्को जन्मिँदै नजन्मेको मान्छे भनेर भन्छन्। जिउँदो हुँदा कसैलाई आफ्नो छोराको ख्याल आएन, छोरा कुन कारणले दुर्व्यसनी बन्यो सोच्ने फुर्सद नै भएन, आज मर्यो, दुई थोपा प्रकृतिले दिएको फोकटको आँसु बगाउन जम्मा भए सब। सबैको बीच यस्तो कुरा हुँदै गर्दा कुमारका बुबा आएर चुप लाग्नुहोस् तपाईँहरू, त्यो अरू कसैको छोरा होइन, मेरो छोरा कुमार हो। मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु भनेर भन्छन्। कुमारका बुबाको यस्तो कुरा सुनेर सबैजना खुसी मानेर घर जान खोज्छन्। त्यसपछि दारीबाले जानुभन्दा पहिला अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस् भनेर भन्छन्। तपाईँ आफ्नो आपतमा विचलित हुनुहुन्छ तर अरूको आपतमा हाँस्नुहुन्छ। अरूलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्न सक्छ। देश नबने हामी कोही बन्दैनौँ। यो देश कुनै एक व्यक्तिको मात्र होइन, सबैको देश हो। तपाईँ हामी सबैको देश हो। त्यसैले एकअर्काको दुःख सुख साटफेर गरी मिलेर बाँचौँ। होइन भने भोलि त्यही पेटीमा तपाईँको नुच्छे, तपाईँको रामदयाल, तपाईँको नरेन्द्र अनि तपाईँको लाक्पा भेटिनेछन्। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र गर्न सक्दैन। यो अभियान असल छोराछोरीको अनि कर्तव्यनिष्ठ अभिभावकको सामूहिक अभियान हो। यो अभियान एक सचेत नागरिकको हो। यो अभियान तपाईँ र हाम्रो हो। त्यसैले यो काम सबै मिलेर गरौँ। त्यसपछि कुमारका बाले पछुतो मान्दै सन्तानको दुःख र शिक्षाका लागि भन्दै म रात दिन खटिए, तर मैले मेरो छोरालाई समय दिइनँ, उसँग बसेर उसको पढाइका बारेमा कुरा गरिनँ, उसका साथी को को छन् भनेर कहिल्यै सोधखोज गरिनँ, ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर ख्याल गरिनँ। म त खालि मेरो व्यवसाय, बैठक आदि भन्दै दौडधुप गरिरहे। उसले मागे जति पैसा दिइरहे, तर ऊ त धेरै पहिलादेखि नै दुर्व्यसनको शिकार भइसकेको रहेछ। तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्ना छोराछोरी र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। त्यसपछि नाटकको अन्त्यमा केटोले लौ आयो आजको ताजा खबर भन्छ। त्यसपछि दारीबाले होइन भाइ, जब तिमी हाम्रो देशको चेतनाको बिहानी लिएर उदाउँछौ, हाम्रो युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुन्छ, होइन भने तिम्रो खबर बासी नै हुन्छ भनेर यस नाटकको अन्त्य हुन्छ।
यस नाटकको मूलभाव भनेको दुर्व्यसन अत्यन्तै घातक हुन्छ र यसलाई समाधान गर्नको लागि एकजना एउटा व्यक्ति मात्र लागेर हुँदैन, सबै परिवार र सबै समाज नै लाग्नुपर्ने हुन्छ। यसको नियन्त्रण गर्न सबैभन्दा ठुलो भूमिका खेल्ने भनेको आफ्नो अभिभावक र परिवारले नै हो। त्यसैले आफ्नो सन्तानसँग बसी उसको पढाइ र उसले के गरिरहेको छ, उसको साथीको सङ्गत कस्तो छ भनेर सोधखोज गर्ने बानी बसाल्नुपर्छ र मागे जति पैसा दिएर कसरी खर्च गरेको छ भन्ने कुरा पनि विचार गर्न जरुरी हुन्छ। आजको लागि समरी यति नै। यस्तै समरी सुन्नको लागि हाम्रो प्लेलिस्टहरू चेक गर्न सक्नुहुन्छ। See you in the next video.